बस्ने मान्छेलाई पार्किङ, बाइक पार्किङको ठाउँ हो त्यो। तपाईँलाई साँच्चै भन्ने हो भने व्यापार लाउने ठाउँ होइन नि भाइ त्यो।
धनकुटादेखिको सामान किन्न आउँछ त्यहाँनिर त। अनि अहिले धनकुटादेखि आएर पानबारा आउँछ, इटरीदेखिको आइरहेछ त्यो बजारमा।
50 लाख रुपियाँ जति गुजरातको मान्छे, गुजरातीहरू आएर धरानको पैसा लाग्छ।
सोमबारको दिन बाहिरको व्यापारी
फेरि गर्ने श्रम गर्ने दाजुभाइहरूलाई भोक लाग्दाखेरि पेट आउने पो रहेछ होइन, यो कपडाले त एउटा थोरै पैसा कमाउने लाउनु पाउने पो रहेछ भनेर हामीले चाहिँ राखेको खास हाम्रो हामी जोगबनी इटलीको मान्छेले के भन्छ भने हामीलाई त यो जोगबनीको खुल्ला बजारले हामीलाई मार्यो, खुल्ला बोर्डरले हामीलाई मार्यो बाबा।
त त्यहाँभित्र पनि चाहिँ एउटा उदाहरण दिएको है मैले, त्यो किसिमको होइन, त्यो किसिमको हिसाबले
पशुपति ज्वाइँले चाहिँ उहाँले पटक पटक भन्नुभयो कि पशुपति ज्वाइँलाई तपाईँको मिडिया मार्फत के भन्छु भने नगरपालिकाबाट मात्र नभएर प्रहरी प्रशासनबाट पनि आएर चेक जाँच गर्दा हुन्छ। के भनेदेखि मैले भाडा कसैलाई बढी लिएर घर मालिकलाई ठगी गरेर त्यो गरेको छुइनँ।
उद्योग वाणिज्य सङ्घसँग बस्छु, यसलाई निकास दिनुपर्छ भने म फेरि लागिसकेपछि नि म छोड्नेवाला छुइनँ नि। त्यो यता र उतै काचक र कुचुकको कुरो मबाट हुँदैन फेरि। यस बिचबाट चाहिँ हाम्रो कुरोहरू बनेर गयो भने त नगरपालिकाको मेयर साहब किन ओके नहुने?
एउटा सोमबारे हटिया लाग्छ अमाइन बजारमा, अर्को भानुचोकमा बेलुका प्रत्येक दिनै लाग्छ सस्तो बजार भनेर। तपाईँहरूको भनाइ चाहिँ यो
दुईटा बजारले चाहिँ हामी करको दायरामा रहेको व्यापारीहरूलाई चाहिँ धेरै नै असर पारेका छन्।
त्यो व्यापारले व्यापार बिगारेकै छ, त्यसले पनि बिगारेको छ,
100% व्यापार बिगारेको छ, 100% हो नि।
अनि तपाईँले अघि पनि एउटा कुरा गर्नुभयो, पहिलो कुरा गर्नुभयो, राम्रै कुरा गर्नुभयो, त्यसलाई पनि म सपोर्ट गर्छु। तपाईँले भन्नुभयो घर बहाल कर, घर भाडा घटाउने कार्यक्रम गरौँ भन्नुभयो, त्यो त ओडाको काम हो नि त दाइ, प्रत्येक ओडाले गर्नुहोस् न, ओडाको काम हो, हामीले गर्ने होइन। तपाईँको देशी लाइनमा 60,000 र 50,000 भाडा छ, प्रत्येक व्यापारीले तिरेको छन्, मलाई थाहा छ। यहाँ सबभन्दा सस्तो भाडा भनेको 30,000 होला, त्योभन्दा तल भाडा छैन देशी लाइनमा। खोइ त कसले के गरेको छ? मरिमरि तिरिरहेको छ नि त, 50,000 60,000 रुँदै तिर्दैछ मान्छेहरू। तपाईँले यो कुरा यही भन्नुभयो नि, तपाईँले पनि गर्न सक्नुभएको छैन त, आफ्नो वडामा तपाईँ गरेर देखाउनुहोस् अनि तपाईँको सपोर्ट दिन्छु म।
अब एउटा कुरो के याद गर्नु भने, अब यही विषयलाई लिएर मैले अस्ति पनि भनेको थिएँ, कसले एउटा सामान्य एउटा वर्गको मान्छेहरूले चाहिँ एउटा चाहिँ व्यापार गरेर खाँदैछ। हिजोको दिनसम्म एउटा चाहिँ आनन्दसँग एउटा व्यापार गरेर सामान्य हिसाबले हिजोको दिनमा फ्यान्सी चोकतिर पनि व्यापार व्यवसाय नगरेको होइन, नचलेको होइन, नगरेको थिएन।
हो समय त्यस्तै
अब अहिले आएर म यही कुरो बुझ्नु सकेको छुइनँ कि सामान्य एउटा चाहिँ रातिको एउटा चाहिँ दिउँसोको एउटा 4 बजे आएर, 4 बजेदेखि 8 बजे आएर चाहिँ गर्ने व्यापारीले चाहिँ यत्रो धरानको व्यापारलाई नै
त्यहाँ दिनभरि घर दोकानमा रुँगेर बस्नुपर्छ, भरे त्यहाँ आएर भिड हुन्छ त्यहाँ।
यो भनेको त त्यहाँ त मैले बुझेअनुसार, हामीले बुझेअनुसार एउटा चाहिँ गरिब गुरुबाहरू पहाडबाट आएको मान्छेहरू, अलिकति के अरे अलिकति पैसा नभएको मान्छेहरू, सामान्य सामान्य मान्छेहरू चाहिँ त्यहाँ चाहिँ खाने ठाउँ हो, त्यहाँ चाहिँ अलिकति सस्तो सस्तो एउटा कपडा पाउने ठाउँ हो। त्यो के अप्ठ्यारो छ?
सस्तो भनेर कसरी
आउँदैन थियौँ यहाँ।
सटरमा बसेर दिनभरि यहाँ 5,000 पुग्दैन अहिले, 5,000 पुग्दैन।
200 रुपियाँ बिक्री हुँदैन, के को 5,000? 200 रुपियाँ बिक्री हुँदैन।
यही कुरा बुझ्नु अब तपाईँ।
हामी व्यापारीलाई अब
त्यहाँ बेलुका 40-50 हजार
हिँड्ने बेला भएर बुहारमा आएको हजुरलाई
यस्तो
यस्तो भाइरल भयो नि त्यो भनेको त राम्रो मान्छे
त्यसलाई गरिब कुरा भन्ने ठाउँै छैन।
सबै बिगारेर
धरान बिग्रेको, धरानै बिग्रेको त्यसले।
सोमबारे र 2 नम्बर वडा। अनि तपाईँ 2 नम्बर वडाको भानुचोकको एरिया भनेको त तपाईँलाई बाहिरबाट आएर बस्ने मान्छेहरूलाई पार्किङ, बाइक पार्किङको ठाउँ हो त्यो। तपाईँलाई साँच्चै भन्ने हो भने व्यापार लाउने ठाउँ होइन नि
मान्छेहरू पार्किङ गरेर बजार सामान किन्न आउँछ त्यहाँनिर त। अनि अहिले धनकुटादेखि आएर पानबारा आउँछ, इटरीदेखिको आइरहेछ त्यो बजारमा सामान किन्नु। त्यसले बजार त्यहाँ गरिब गुरुबा छैन त्यहाँनिर, त्यसलाई त नियन्त्रण भएन भने गाह्रो छ। हामी सबैजना व्यापारी आयो भने गाह्रो हो।
तपाईँले नै गर्नुपर्ने कुराहरू चाहिँ सबै व्यापारीलाई चाहिँ तपाईँले सहुलियत दिनुपर्ने कुराहरू।
मात्र हामीले तपाईँलाई स्मरण गराएको, कुनै तपाईँलाई यहाँ उठाउनै पर्छ भनेको होइन। तर तपाईँले त्यो 35 जना व्यापारीले गर्दाखेरि यत्रो धरानका व्यापारीलाई असर पर्दैछ भन्ने थाहा पाइसकेपछि हल्का तपाईँले एउटा तिनीहरूलाई स्थानान्तरण गरेर कता के गर्दा ठिक्क हुन्छ, यिनीहरूलाई 2-3 हजार भएको भाडामा लगेर राखिँदाखेरि यिनीहरूलाई पनि मार्का पर्दैन।
होइन, हजुरले आफ्नै हिसाबले राख्नुहोस् न, कहाँ राख्नुपर्ने
तपाईँ आफ्नै ठाउँमा राखिदिनु न, तपाईँले कतै राखिदिनु पर्यो, यसकैमा भन्ने पनि होइन, यो हामीले मान्छेसँग
होइन, होइन,
जता जहाँ पाए पर्छ।
उयो गरेको पनि होइन। तर कस्तो भने कसैलाई तपाईँकै राजस्वमा गिरावट आइरहेको छ, मैले तिरेको छुइनँ अहिलेसम्म, राजस्व तिरेको छुइनँ होइन, घर भाडा तिरेको छुइनँ मैले।
मैले तिरेको 3 वर्षदेखि।
यदि तपाईँलाई घर भाडा महँगो भएर चाहिँ सामान यस्तो भएको जस्तो लाग्छ भने तपाईँले घर बहाल करहरूमा घरवालाहरूलाई तपाईँले राखेर हुन्छ कि पत्रचार गरेर हुन्छ कि के गरेर हुन्छ, यो यस्तो यस्तो भयो, व्यापारमा यस्तो खस्केको छ, यसरी चाहिँ गर्नुपर्छ भनेर तपाईँले एउटा केही कार्यक्रम ल्याउन सक्नुहुन्छ। कुनै कुनै कार्यक्रम त व्यापारीको हितमा पनि गरिदिन सक्नुहुन्छ, तिनीहरूलाई मात्रै बचाएर त हुँदैन नि त सर।
मलाई हेर, एउटा कुरो मैले भने कि मलाई यस्तो विषयमा मलाई योभन्दा अगाडि अब हाम्रो धरानको व्यापार खस्केको छ, धरानको पर्यटन खस्केको छ, धरानको आय स्रोतहरू खस्केको छ। कोभिडदेखिको यता पुरै व्यापारहरू चाहिँ तलमाथि भएको छ। यो धरानको मात्रै व्यापारको कुरो होइन, टोटल काठमाडौँदेखि लिएर नेपाली राज्यभरि अहिले व्यापार खस्केको कुरो हामीले बुझेको नै छौँ, देशभरि बुझेको छौँ।
त्यो देशभरि नै हो, म बुझेँ।
तर म अझ पनि म के भन्छु भने यो व्यापार चाहिँ अब अहिले अब सिरियस भएर चाहिँ पहिला पनि मलाई भनेकै हो है, यो दोकानले कस्तो कस्तो चिजहरूलाई चाहिँ एउटा चाहिँ राहत दिएको छ र यसले चाहिँ कस्तो किसिमको चाहिँ यो दोकानले चाहिँ असर गरिरहेछ भन्ने जुन तपाईँहरूले जुन कुरो गरेको छ भाइहरूले है, यो विषयमा मैले चाहिँ मेरो बुझाइमा, मेरो भनाइमा र हामी टोटल एउटा चाहिँ अझ हामी त के त भन्दाखेरि धरानलाई अझ यसलाई चाहिँ बृहत बनाउनुको निम्ति, अझ धरानलाई चाहिँ एउटा चाहिँ पर्यटकीय सहर बनाउनुको निम्ति त हामी अझ चाहिँ यसलाई चाहिँ रात्रिकालीन बजार लाउने हाम्रो अझ सुरुमा छ।
तर अहिले हामीलाई चाहिँ
अब अझ रात्रिकालीन पनि बजार लाउनु सक्यौँ भने, लगायौँ भने त अझ धरान त पुरै पो डुब्ने रहेछ त भन्ने खालको जस्तो कुरो भयो।
होइन, रात्रिकालीनले पनि त
रात्रिकालीन बजार 9 बजीदेखि
रात्रिकालीन बजार
रात्रिकालीनले केही असर पार्दैन।
बनाइदिनु, सुरक्षा त भइहाल्यो त।
सर तपाईँले पनि
होइन,
रात्रिकालीन
त विचार गर्नु पऱ्यो न,
9 बजीदेखि
बजार लाउँदा केही असर
रात्रिकालीन
त्यो बजारलाई बनाइदिनु,
पर्दैन।
लगाउनु अगाडि, रात्रिकालीन लगाउनु तपाईँले पनि त
रात्रिकालीन 9 बजीदेखि त्यो बजारलाई खोलिदिनु, अरू दोकान बन्द भएर जान्छन्, 9 बजीदेखि रात्रिकालीन खोलिदिनु, ठिकै छ।
रात्रिकालीन 8 बजे पछिको बजार हो रात्रिकालीन।
9 बजीदेखि खोलिदिनु नि त त्यो बजार, 9 बजी लगाइदिनु, रात्रिकालीन सुरक्षा गरिदिनु,
9 बजे लाग्छ रात्रिकालीन बजार भनेको अर्कै बजार हो तपाईँको।
हामी बजारलाई खुम्चाएर होइन, अब हामीले बजारलाई यस्तो किसिमको खुम्चाएर हामी गफ गर्ने होइन है।
रात्रिकालीनको लागि गराइदिँदा भइहाल्यो। इभिनिङ चाहिँ भएन भनेको त्यो
के भयो
के को 30,000 40,000 पनि दोकान रुँगेर बस्नुपर्छ यार।
के भयो के भयो? होइन, मैले अलिक के छ हाम्रो रोहित
यसो गरौँ न भाइ, म बोलेँ ल।
तपाईँलाई।
अब भेनाको कार्यकाल लगभग 2 वर्ष भयो होला होइन, त्योभन्दा अगाडि हाम्रो कार्यकालमा पनि त्यो बजार चाहिँ थियो क्या। अब खास चाहिँ के छ भने अहिले यो जुन व्यापार व्यवसाय गर्ने साथीहरूलाई जुन मार परिरहेको छ, कोरोनादेखि यता त्यो के भन्छ त्यसलाई, होइन त्यो डेङ्गु डेङ्गु, त्यसपछि लगतै कोरोना, अनि अरू त्योभन्दा पनि अझै अगाडि जानुपर्छ क्या हामी फर्केर क्या इतिहास क्या।
लकडाउन पछि डेङ्गु
हिजोको बजार कस्तो थियो धरान भन्दाखेरि त्यतिखेर होइन, हिजोको बजार कस्तो थियो भने नि भेना, हिजोको बजार आजभन्दा 20 वर्ष अगाडि पूर्वाञ्चलमा नै व्यापारिक केन्द्रको हब भनेको धुलाबारी थियो।
मैले बोल्नु पर्दैन के भयो?
हेर्नुहोस् है भेना, धेरै कुराहरू हामी सबै व्यापारी फटा नहोला, त्यतिखेर त धुलाबारी व्यापारिक केन्द्र थियो। धानमा हामीले बेचेको कपडाहरू त्यतिखेर धानलाई महँगो सर पनि भन्दैन थियो। फेरि धानमा हामीले जतिले बेच्दाखेरि पनि ग्राहकले लिन्थ्यो जान्थ्यो, दार्जिलिङबाट पनि मान्छेहरू आउँथ्यो। अब अहिले बिचमा के भयो भने नि व्यापारिक केन्द्रको हब पनि यहाँ नजिकै इटरीमा आएर बसिदियो। हेर्नुहोस् है, अब हामी यहीँनिर त्यो कपडा त्यहाँबाट यहाँ ल्याएर ढुवानीर अघि उहाँहरूले भने जस्तो घरबाट जोड्दाखेरि 900 रुपियाँ पर्छ। अब इटरीले चाहिँ काठमाडौँबाट सिधा ल्याएर चाहिँ 600 रुपियाँमा 700 रुपियाँ बेचिदिँदाखेरि मान्छे यहाँबाट बाटो पनि राम्रो फुल पुगिहाल्छ स्कुटीमा। अनि उसलाई के लाग्छ भने धरानको मान्छेले महँगोमा हामीलाई धरानको हरेक कुराहरू महँगो छ भन्ने मानसिकतामा पर्यो।
हामी इटरीबाट किनेर ल्याउँछौँ,
अनि के भयो भने पहाडको मान्छे पनि पहिला पहिला चाहिँ तपाईँको धानमा आएर चाहिँ सबै चिज किनेर जान्थ्यो, खाद्यान्नदेखि लिएर मट्टी तेलहरू यसरी त्यो हाम्रो भनौँ न अब हाम्रो छापी होटल हुँदाखेरि कि यस्तो टिनमा है मट्टी तेल टालेर नाङले लिएर जान्थ्यो, तेलहरू लान्थ्यो। अब त बाटो नजिक भएर होला त्यो मान्छे त सिधै तपाईँको कहाँ इटरी रानी जोगमनी।
सट्ट इटरी विराटनगर जोगबनी।
इटरीको मान्छेले के भन्छ भने हामीलाई त यो जोगमनीको खुल्ला बजारले हामीलाई मार्यो, खुल्ला बोर्डरले हामीलाई मार्यो बाबा। हामी अस्ति भर्खर मैले एउटा इन्टरभ्यू हेरेको थिएँ बलराम आचार्यज्यूको कि उहाँले कस्तो राम्रो भन्नुभयो भने के गर्ने हो, नेपालको एक त हामी गरिब मुलुक, जनताको आम्दानी छैन। अब मैले यही लुगा अथवा खाद्यान्न चाहिँ नेपाल सरकारलाई ट्याक्सै तिरेर आउँदाखेरि यही कुर्ता मैले 1300मा यहाँ बेच्नुपर्छ। अब नेपाल सरकारको चाहिँ सबै बोर्डरहरू भारतसँगको खुल्ला सिमाना छ, सर्र नेपाली जान्छ, बिहाको सामान सबै त्यहीँबाट 50-60 हजारको सस्तो किनेर आउँछ। अब हामी चाहिँ मारमा पऱ्यौँ, व्यापारी चाहिँ मारमा पऱ्यो, हामीलाई राज्यले हेर्नु पर्यो। अब अहिले यहाँबाट धेरैवटा ठुल्ठुलो व्यापारीहरू इटरी सिफ्ट भइसक्यो नि त, हो कि होइन भन्नुहोस् त?
राज्यले बोर्डर टाइट गर्नु
इटरी सिफ्ट भइसक्यो।
अब होलसेल त धरानमा चल्दै त चल्दैन नि,
अब के भयो भन्दाखेरि अब यो इटरीमा जाने व्यापारीलाई रोक्ने अथवा इटरीको व्यापारीलाई बरु धरान आउने माहौल बनाउनको लागि चाहिँ एक किसिमको यहाँको चाहिँ बिजनेसम्यानहरूसँग बसेर स्थानीय सरकार होइन, अब बिजनेसको त्यो विदहरूसँग भनौँ न होइन, व्यापारीको विदहरूसँग बसेर के गर्दाखेरि कसो गर्दाखेरि धरानको खस्किएको बजार निस्किन्छ भन्ने कुराहरू हो।
धरानमा होलसेल चल्दै चल्दैन। होलसेल दुईवटा ठाउँ होलसेल गरेर पनि फाइदा नारायणको पहिला पहिला आर्मी हटियालाई चाहिँ बस्ने नयाँ नयाँ चाहिँ धरानमा त्यो चालै मेरो मलाई यहाँनिर 15 घर पछि टाढा
तर अब यो सानो सानो बजारको कुरामा उहाँहरूले चाहिँ धरान उपमहानगरपालिका अथवा स्थानीय सरकारले नै यही आसपासको जमिन लिजमै लिएर हुन्छ कि यही दाममा सस्तो दाममा सिफ्ट गर्नु सकेदेखि, विकल्प दिनु सकेदेखि राम्रो हुने थियो भन्ने तपाईँहरूको भनाइ होइन त, यति होइन तपाईँहरूको सुन्नुहोस् न, तपाईँहरूको ज्ञापन पत्र बुझाउनु भयो होइन।
भनाइ हो। हामीले कसैलाई निकाल्न कसैलाई हटाउन बुझिसक्यो
अब यहाँको वडाको बोर्ड बैठक बसेर होइन, वडाको बोर्ड बैठक बसेर तपाईँहरूले पनि प्रतिवेदन निर्णय गर्नुहोस्, के गर्दा ठिक हुन्छ, कसो गर्दा ठिक हुन्छ। अब हिजोको दिनमा के थियो भने नि, हामीहरूले छापी होटलमा 1.5 रुपियाँदेखि 2 रुपियाँ 50 पैसामा मासु भात खुवाउँथ्यौँ। त्यतिखेर Navayug hotel restaurant top, Goodluck hotel अब भारतीको टप, क्याप्टेन साहबको धरान होटल टप। तर त्यो छाप्रीमा आएर खाने भनेको चाहिँ त्यही वर्गको आउने है। फेरि अहिले पनि खानेहरू लेभलअपमा गइ नै रहेको छ, तर अहिले त मान्छे पनि छैन। किन भन्दाखेरि त्यतिखेर त लौरे मामा माइजूहरू हुनुहुन्थ्यो, महिनाको पेन्सन आउँथ्यो हेर्नुहोस् है। अनि बाउआमा भएको ठाउँमा छोराहरू पनि ब्रुनेबाट हङकङबाट आउँथे, पैसा खर्च गर्थे, बियर चल्थ्यो, सुन चल्थ्यो, मासु चल्थ्यो, लुगा लत्ता कपडा चल्थ्यो। अब त मामा माइजू सबै हङकङ, अब यहाँ त घर रुम्ने आफन्तहरू मात्र छन् होइन।
होइन। विभिन्न कुराहरू छन्,
अलिअलि भएको पैसा पनि बराले सुवा, अलिकति उता परतिर बचत गरेको त्यहाँ पनि सुवा, मारको मार मारको मार, सबैलाई मार के।
सहकारीहरू गयो,
अनि धेरै धेरै कारणले अहिले व्यापार
सबैबाट मार्ग
यसो गरौँ न, हामी
ड्याङ सुकिरहेको छ क्या। एकछिन म बोल्दैछु, एकछिन म बोल्दैछु, तपाईँ बोलेपछि म काट्दिनँ, विषयमा लान्छु, म
यो विषयवस्तुमा
विषयमा जान्छ।
बाहिर नगइकन क्या
विषयमा लाँदैछु त, म रियल कुरा त भन्नु पऱ्यो नि।
धरान बजार खस्किएको कारणहरू उहाँहरूले भन्नु
हिजोको दिनमा मैले सस्तो मासु भात बेच्दाखेरि छाप्रीमा
अहिले मन्त्री
मासु भात बेच्दाखेरि तपाईँले पनि बेच्नुभयो, तपाईँको दाजु भाउजूले पनि बेच्नुभयो।
त्यतातिर नजाउँ, विषयवस्तुमा जाउँ न।
सुन्नु न, सस्तो बजार र सस्तो होटल हिजो पनि थियो भन्नु खोजेको के, सुन्नु न पहिला, हिजो पनि थियो, आज पनि छ र संसारको हरेक राष्ट्रमा छ।
हामी के विषयमा आउने त्यो छ, निष्पक्ष बोलौँ न, निष्पक्ष बोलौँ, विषयवस्तु जाउँ न।
सुन्नु न, त्यसलाई चाहिँ कहाँ लगेर व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ वृहत छलफल तपाईँहरूको मात्र होइन, दुवै पक्षलाई राखेर। सरकार भनेको सबैको हो, उहाँले तपाईँहरूको मात्र सुन्दैन, उहाँको पक्षलाई पनि बोलाउनुहोस्। मेरो त सुझाव हो नि, म त नागरिक समाज भएर बोल्दैछु नि, म त पूर्व जनप्रतिनिधि भएर बोल्दैछु नि, म त अनुभव लिएको छु नि। त्यो बजार हिजोको दिनमा त्यो बजार धरान उपमहानगरपालिकाका केही उच्च पदस्थ पदका व्यक्तित्वहरूले पनि हटाउनु खोज्दाखेरि हामीले ए बाबा, तर त्यो भित्रको विकृति विसङ्गति छ भने चाहिँ फेरि त्यसलाई निर्मूल पार्नुपर्छ, त्यो चाहिँ सही कुरा हो। फेरि हामीले त्यतिखेर चाहिँ के भन्यौँ भने यो बजारले त यो के अरे हाम्रो मजदुरी गर्ने श्रम गर्ने दाजुभाइहरूलाई भोक लाग्दाखेरि पेट अघाउने पो रहेछ होइन, यो कपडाले त एउटा थोरै पैसा कमाउने पनि लाउनु पाउने पो रहेछ भनेर हामीले चाहिँ राखेको खास हाम्रो उद्देश्य चाहिँ त्यो है त्यतिखेर। अब अहिले आएर चाहिँ फेरि तपाईँहरूको पनि कुरा सुन्छु, कतिवटा भिडियोमा पनि हेर्छु नि त, त्यो किसिमको गलत विकृति र विसङ्गति छ भने त फेरि हाम्रो त त्यसलाई त संरक्षण त हुँदैन होइन।
नियन्त्रण गर्नु।
अब त्यो एउटा बजारको कुराहरूमा यसको चाहिँ एउटा कार्यविधि नै बनाउनु पर्छ के। अब सरकारले नै आफै लिजमा जमिनहरू खोज्दाखेरि भेट्नुहुन्छ र त्यसलाई गर्दा हुन्छ भने त्यो पनि एउटा कुरा भयो, होइन भने अब कुरा सुन्दाखेरि तपाईँहरूको ज्ञापन पत्र बुझ्नु नै भएको छ। अब ती त्यहाँ बसेका व्यापारीहरूलाई पनि बोलाएर चाहिँ वडा सरकारले तपाईँहरूसँग समन्वय गरेर दुई पक्षको आफ्नो कुराहरू सुनेर अनि नै डिसिजनमा जानु पऱ्यो नि त, होइन र? अब आज तपाईँले दिनुभएको छ, हजुरले बुझिदिनु पर्यो, त्यसलाई अन्यथा बुझ्नु भएन। अब सबैजना नेपाली नै हो, सबैलाई मार परेकै छ, रियल कुरा अहिले मार त परेकै छ, किनभने अब
होइन।
अब यहाँ सबै लामो चल्छ सबै थियो। अब मैले
अब घरवालालाई पनि पर्नेवाला छ, अब व्यापारीलाई मात्रै होइन कि घरवालालाई पनि पर्नेवाला छ,
यसो म यो विषय भनेको जुन फुटपाथमा जुन व्यवसाय गर्ने साथीभाइको मात्र समस्या नभएर, हाम्रो मात्र समस्या नभएर समग्र समस्या सबैको हो।
थोरै बोल्नु।
घरवाला पनि पर्छ त्यो।
अब यहाँनिर घरवाला पनि पर्छ।
कानुनमा आएको
अब तपाईँहरूलाई पुरै थाहा छ, मैले एक दुईवटा मार्केटको रेखदेख गर्छु, त्यहाँ व्यवसायहरू छ, व्यवसायहरू
तपाईँ ठेकेदार कि सुपरभाइजर?
म जिम्मेवारी व्यक्ति त्यहाँको मार्केटको,
भन्नाले के त जिम्मेवारी व्यक्ति आधिकारिक जग्गा मालिक कि ठेकेदार सुपरभाइजर?
जग्गा मालिक होइन, म त्यो के अरे यहाँको जिम्मेवारी सुपरभाइजर र एबिसी जे होस्,
काम गर्ने हो कि
जिम्मेवार भनेपछि त कि सुपरभाइजर हुनु पर्यो कि ठेकेदार हुनु पर्यो नि त।
म होइन सुन्नुहोस्, म मार्केट रेखदेख गर्छु, मार्केट म नेपालीबाट बोल्दा रेखदेख गर्छु।
हजुर, एक त सुपरभाइजर भन्नुहोस् न त, सुपरभाइजर
अनि त्यहाँ जुन त्यस अघि म तपाईँले बोल्दाखेरि कुरा नकाट्नु भने तपाईँ मसँग डिस्कस गर्नु भएको कि समस्याको बारेमा बोल्नु भएको होइन?
अघि बोल्नुभयो नि त, हजुरले बोल्नुभयो नि त, होइन हजुरले बोल्नुभयो, त्यही भएर मैले भनेको।
डिस्कस गर्न आएको छ भने भन्नुहोस्, ठिक छ, हामी डिस्कस गर्छौँ,
अब उहाँलाई बोल्न दिनुहोस्।
हामीलाई आउँछ बोल्नु, तर हामी वडा अध्यक्ष भएपछि वडा अध्यक्षको सम्मान गरेर बोल्छौँ क्या, त्यस कार्यकक्षको होइन, हामी इज्जत गरेर बोल्छौँ।
ठिक छ।
तर यसरी बोल्दाखेरि कसैले कसैलाई आपत्ति परेको हिसाब विषयवस्तुमा बोल्ने हो क्या। अहिले हाम्रो मार्केट अब जुन मैले रेखदेख गरेको मार्केटको तपाईँहरू आएर हेर्नुहुन्छ, सबैजना चाहिँ नभनौँ, आधीभन्दा बढी खाली भइसकेको छ कोठा। र पनि हामीलाई नगरपालिकाले बहाल कर, घर भाडा घरवालालाई त तिर्नु पऱ्यो नि, बहाल कर पनि नगरपालिकाले तिर्नु। हिजो अस्तिको दिन कति दिन मैले 88,690 रुपियाँ बुझाएर गएको छु।
घर मालिकले पठाएको पैसा
जे होस् घर मालिकतिर नजाउँ न, मैले बहाल कर घर मालिकै पैसा, मेरो पैसाले होइन, मैले त्यसरी बहाल कर तिर्दाखेरि अब यता पनि अब घर मालिकको हालत के छ अहिले, आज अपरेसन गर्ने पैसा नभएको अवस्थामा छ।
तपाईँले घर मालिकको पैसा चाहिँ तिर्नै पर्यो।
अब ब्याङ्कले अब अहिले जति पनि मार्केट बनाउने त लोन लिएर नै बनाउने हो, त्यो हालत छ। र हुँदाखेरि अहिले आयो हाम्रो फुटपाथको विषयमा। फुटपाथ व्यवसायीहरूलाई हामीले त्यहाँबाट लखेट हटाऊ गर्न गरी खान नदेऊ भन्नु खोजे होइन, उहाँहरूलाई पनि हामीलाई जस्तै सुरक्षित गरिदिनुहोस्, उहाँहरूले जस्तै जुन हाम्रो व्यवस्थित गरिदिनुहोस्। उहाँहरूले बेचेकै दाममा हामीले कपडा बेचिरहेको छौँ नि त, उल्टै कुरो हामीले नै कममा बेच्छु होला,
त्यो पनि आउँदैन,
त्यो पनि आउँदैन। अब बिहान 7 एकछिन है, 7 बजी हामी दोकान खोल्छौँ व्यवसायहरू, अनि 7 बजीबाट तपाईँको हेर्नुहोस् अध्यक्षज्यू 3 बजेसम्म हामी कुर्छौँ।
त्यहाँ सस्तो हुन्छ भनेर
भाग्यदय कसैको चाहिँ भोनी हुन्छ होला, कतिपयको हुँदैन भने हुँदैनन्। र जब 3, 4, 3:30 बजेपछि जादुको छडी जस्तो भानुचोकमा ओहिरिरहेको हुन्छ। अब व्यापारी त्यो जुन ग्राहक त त्यही ग्राहक त हो, कपडा किन्ने ग्राहक त्यही हो, खाद्यान्न किन्ने ग्राहक त्यही हो, तर तिनीहरू उनीहरूलाई रमाइलो हुन्छ कि के हुन्छ त्यो हामीले ग्राहकले दोषाउने कुरा आएन। त्यसको असर चाहिँ हामी व्यवसायकर्तालाई बहालमा कर्म रहेकोहरूलाई असर परिरहेको छ। उहाँले त्यो यसरी खेलाइदिनु भन्नु खोजे होइन। अर्को फेरि सोमबारे हटिया छ,
तपाईँले त्यो जो घरवालाहरूको ठेका लिनुभएको छ त्यो एरियाको कुरो गरेको,
होइन समस्या त धरानकै हो नि त,
अनि त्यहाँको पनि समस्याको कुरो गरेको,
सबैको समस्या त्यहाँ।
विशेष गरेर त्यहाँको
होइन, मेरो घरवाला होइन, मैले घरवाला होइन,
होइन, विशेष होइन, सबैको।
अहिले जुन ठेक्का तपाईँले लिनुभएको छ नि, पहरहरू जिम्मा लिनुभएको छ नि, पहरहरू के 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 जिम्मा लिनुभएको छ नि, त्यहाँको समस्या चाहिँ बढी छ भन्नु खोजेको।
मैले फेरि यो पनि भन्नु खोजेको होइन है यहाँको। हजुर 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 होइन, छैन,
होइन,
कहाँको त
त्यहाँको समस्या छैन, म त चुपचाप बसिरहेको।
यहाँ व्यापारी सबै वार्डको व्यापारीहरू छन्, सबैको समस्या हो।
मेरो अहिले घरवालाले त के भनिरहेछ भने अब चलेन त के गर्नु, अर्थतन्त्र डमाडोल छ, चलेन त के गर्नु। एकछिन ल, एकछिन भाइ म सकिहाल्छु। ए भाइ नारायण भाइ अलिकति बोल्नु दिनुहोस् न।
छैन, एकचोटि हालेको
घरवालाले मैले अब कतिले नेगेटिभ बुझेको होला, म कति त्यो कुरो म जान्दिनँ। मैले चाहिँ साथीभाइ उठाएर ल्याएर भन्न लगाएर यहाँको फुटपाथको व्यवसाय त्यहाँ लानु खोजेको हो भन्ने कुरा कतिले बुझेको होला, तर त्यो होइन, त्यो गलत हो, मेरो गलत हो।
त्यही कुरा
उहाँकोमा नलाँदा भइगयो नि।
त्यसो मेरोमा नल्याउनुहोस्, तपाईँलाई उहाँलाई त्यहाँ सस्तो सुलभ पर्छ भने ल्याएर राख्नुहोस्, म त्यो भनेको, मेरो ल्याएर राख्नुहोस् भनेर साथीहरूलाई भनेको होइन। तपाईँ यदि उपयुक्त ठाउँ कतै पाएन भने त्यसै ठाउँलाई 10,000 भाडा छ भने 3-4 हजार कोठाको दिने, त्यतिमा त उहाँले सुरक्षित होला नि। तर त्यो मैले यति दिन्छु ल्याउनु भन्नु खोजेको होइन, त्यो मलाई विकल्प हो क्या, कतै लगेर होइन भने आसपासमा यसो आसपासमा कतै सरकारी जग्गा छ भने हाम्रो होइन जग्गा, त्यसै विकल्प के मेरोमा ल्याएर उठाएर ल्याउनु है भनेर मैले कसैले भनेको पनि होइन, भनेको पनि छुइनँ, कदापि हुँदै होइन।
उहाँले विकल्पमा राख्नुभएको
अब 2.5 वर्षसम्म त उतार्न परेर बसेको मार्केट अहिले चाहिँ त्यहाँ उठाएर लागेर हुन्छ त।
अब
अब यति हो। यसले गर्दाखेरि तपाईँहरूले नेगेटिभ बुझिदिनुहोस्, सही ढङ्गले सदुपयोग गरिदिनुहोस्, सरी पोजिटिभ बुझिदिनुहोस् है।
नेगेटिभ पोजिटिभ
अब बोल्दाखेरि हात नभएको थियो लटपटिन्छ, पोजिटिभ बुझिदिनु होला।
पोजिटिभ बुझ्नु पर्यो, नेगेटिभ
यति चाहिँ तपाईँहरूले बुझिदिनुहोस् कि अध्यक्षज्यूले मैले त्यहाँको बजारलाई हटाएर अनि मेरोमा लाउनु पर्छ भन्ने हिसाबले विचारले आएको होइन। उहाँहरूले ल तपाईँ पनि आउनु पर्यो, विकल्प चाहिँ खोजौँ भनेर चाहिँ आएको, यति हो मेरो भनाइ चाहिँ।
त्यो एउटा विकल्प राखेको
यो ज्ञापन पत्र हामीले पहिला नै बुझाएको होइन, उहाँलाई नै अहिले इस्यु बनाएर चाहिँ अब कुरातिर नजाउँ। हामी चाहिँ एउटा व्यापारी, स्वच्छ व्यापारी र स्वतन्त्र व्यापारी भएर चाहिँ आएको छौँ र हाम्रो समस्यालाई चाहिँ समाधान गरिदिनु भन्ने मात्रै आएको, अरू केही पनि छैन। हाम्रो यो समस्या समाधान हुन्छ हुँदैन यो तपाईँहरूले जान्नुपर्ने कुरा हो। हामी यति नै जान्दछौँ होइन, यो हुँदैन भन्ने खालको कुराहरू हुन्छ तपाईँहरूबाट, तपाईँहरू प्रतिनिधिहरूबाट हुन्छ भने त्यही अनुसार हामी पनि अगाडि बढ्नेछौँ र हाम्रो तरिका कसरी जानुपर्छ भन्ने कुरा हामी पनि छलफल गरेर चाहिँ अगाडि बढ्नेछौँ। यति नै हो हाम्रो कुरा, अरू केही पनि छैन। हामी स्वतन्त्र व्यापारी हो। हामी व्यापारी भन्दा हाम्रो उपरान्त कुनै राजनीतिक दलहरूसँग सरोकारै छैन, हामीलाई कुनै सरोकार छैन,
कुनै राजनीति छैन हामीसँग, केही छैन।
मात्र हामी व्यापारी
न एमाले, न काङ्ग्रेस, न माओवादी, न कुनै हामीसँग सरोकार।
माओवादी राजनीति हामी छैन, हामी मात्र व्यापारी हो।
हामी स्वतन्त्र व्यापारी हो। स्वतन्त्र व्यापारीलाई स्वतन्त्र व्यापारी गर्नु दिनुहोस् भन्नु मात्रै खोजेको हो।
सिद्ध
हामीलाई व्यापार गर्नु दिनुहोस्,
होइन, धरानको आशिष जहीँ पनि राखोस्
अब
हामी धरानमा बसेर राम्ररी
न, जहीँ राखोस्,
व्यापारीहरूको पेटको कुरा आयो, पेटको कुरा आएपछि
व्यापार गर्नु पाऊँ भन्ने मात्र हो हाम्रो उद्देश्य, अरू केही पनि छैन दाइ।
व्यवसायले सुविधा हुनु पर्यो।
त्यति नै हो।
अब मैले सबैलाई व्यापारी साथीभाइहरूलाई मैले के कुरो राखेँ भन्दाखेरि समस्या छ धरानमा, धरानमा समस्या छ, धरानको व्यापार बढेको चाहिँ खसेको छैन, बढेको छैन। कारणहरू सायद तपाईँहरूले आफैले पनि बुझ्नु भएको छ के कारणले गर्दा चाहिँ खस्केको हो। अब दसैँहरू अब लाग्ने लाग्ने बेलामा त्यति बेला फेरि एउटा व्यापार एक प्रकारले बढेर जाने कुरोहरू पनि तपाईँहरूले देख्नुहुन्छ र त्यसपछि फेरि धरानको व्यापार एकदमै न्यून भएर जाने समस्याहरू पनि छ। र यो धरानको व्यापार चाहिँ खस्किनुको कारण भनेको अहिले इटलीसम्म चाहिँ त्यस्तो किसिमको परिस्थितिहरू आएको कारणले गर्दाखेरि अहिले धरानको व्यापार यो प्रकारले गएको अवस्थाहरू छ। अघि अब रह्यो अब साथीभाइहरूले चाहिँ यो हाम्रो भानुचोकको व्यापारले है, यो भानुचोकको व्यापारले चाहिँ एउटा चाहिँ हाम्रो यो व्यापारलाई चाहिँ असर परेको छ भन्ने जुन किसिमको कुरो गरेको छ, यस विषयमा हामी पनि रियल अनुगमन गर्छौँ। एक है रियल अनुगमन गर्छौँ हामी, वास्तविक के हो त होइन। एकचोटि चाहिँ हामीले चाहिँ उसलाई हटाइदिएर उसलाई उबर दिएर अब साँच्ची नै धरानको अब चाहिँ व्यवस्थित गर्नै पर्छ भने त्यो चिजलाई हटाउँदाखेरि चाहिँ सबैको चाहिँ गुजारा चाहिँ हुन्छ भने कुन कुन चिजले व्यापारीहरूलाई चाहिँ अप्ठ्यारो पारेको छ त, अथवा घरवालालाई पनि चाहिँ अप्ठ्यारो परिरहेको छ त, यी दुईवटा कुरो चाहिँ म राख्न चाहन्छु। सबैभन्दा ठुलो कुरो चाहिँ यो चाहिँ हामीले हरेक चिजलाई चाहिँ एउटा घर भाडादेखि लिएर होइन राज्यको कर दिनुपर्ने कुरा आफ्नो ठाउँमा होला होइन, तपाईँको घर भाडा वृद्धि, घर भाडा महँगो भयो भन्ने अवस्थाको कुरोदेखि लिएर एउटा चाहिँ त्यो घर भाडा महँगो हुँदाखेरि चाहिँ एउटा त्यही हिसाबले हामीले चाहिँ सामानहरू चाहिँ हामीले चाहिँ एउटा चाहिँ ग्राहकहरूलाई बेच्नुपर्ने, खुवाउनु पर्ने, पिलाउनु पर्ने यो अवस्था छ। यो अवस्थाको कारणले गर्दाखेरि चाहिँ एउटा हामी कहाँ जानुपर्छ भन्दाखेरि चाहिँ बिचमा यो हामीले चाहिँ यो हाम्रो कृषि बजारको चाहिँ एउटा व्यापार व्यवसायसम्मकोलाई चाहिँ हामीले चाहिँ छोएर त्यो कृषि बजारभित्र पनि चाहिँ एउटा जुन किसिमको एउटा चाहिँ मैले पहिला पनि भनेको छु, त्यो कृषि बजारभित्रको बिचौलाहरूको चाहिँ त्यहाँ टमाटरदेखि लिएर आलुदेखि लिएर के के चिज पाउँछ, यी सबै कुरोहरू के के चाहिँ एउटा कृषि एउटा जन्य कुरोहरू पाउने चिजहरू हुन्छ। बिचको बिचौलालाई चाहिँ हटाएर चाहिँ त्यहाँबाट चाहिँ एउटा चाहिँ सस्तो एउटा चाहिँ बजारको चाहिँ एउटा चाहिँ परिकल्पना मात्रै होइन, त्यो सस्तो बजार बनाउने किसिमको चाहिँ त्यहीँबाट चाहिँ हामीले चाहिँ नगरपालिका र हामीले चाहिँ एउटा सुरुवात गऱ्यौँ भने भोलि घरवालाले पनि चाहिँ 50,000 पैसा भाडा उसले लिँदैछ भने बिचरा घरवालाहरू पनि चाहिँ एउटा बजारमा घर छ, त्यो घर बाहेक उसको कुनै आयस्रोत पनि छैन। कतिको घरवालाहरूको त्यस्तै स्थिति पनि छ, कसैको बढी पैसा पनि होला, कतिको चाहिँ आमा बाउले त्यो एउटा घर छोडिदिएको छ, त्यो अवस्थाको कारणले गर्दा उसले पनि छोराछोरीहरूलाई पढाउने लेखाउनु पर्ने त्यहीँबाट खुवाउने स्थिति छ। अब हामीले त धरान उपमहानगरपालिका र हामी चाहिँ कार्यपालिकाको साथीहरूले साँच्ची नै धरानलाई चाहिँ अलिकति सस्तो सहर चाहिँ बनाउनुको निम्ति चाहिँ हामीले एउटा चाहिँ अपरेसन गर्नै पर्ने अवस्था छ। यो अपरेसन गर्दाखेरि चाहिँ तपाईँको घरवालाले पनि चाहिँ भोलि गएर 50,000 पैसा लिँदैछ भने 30,000मा झर्नुपर्छ, किन उसले पनि चाहिँ त्यो 20,000 चाहिँ जुन पैसा मैले लिँदै थिएँ त्यो पैसा यहाँबाट चाहिँ राहत आयो है मलाई, खसीको मासुबाट होइन त, अब सुँगुरको मासुबाट, कुखुराको मासुबाट, जसले पाए चारो त्यत्तिकै बढाएको छ, सुँगुरको दाम त्यत्तिकै रहेछ, खसीको दाम त्यत्तिकै रहेको छ।
हामीले पनि आफ्नै किसिमको तरिकाले चाहिँ दोकानको घर भाडा राखेको हुनाले चाहिँ हामीले पनि त्यस्तै किसिमको दामहरू राखेको छौँ। अत मैले भन्नु खोजेको अर्थ भनेको चाहिँ यो मैले चाहिँ अस्तिदेखि मैले भाइहरूलाई भनेको थिएँ, यो बाटोबाट चाहिँ गएको खण्डमा एकपल्ट यो धरान हरेक चिजबाट बिग्रेको छ। हेर्नु मेरो भाइ, हरेक चिजबाट बिग्रेको छ। यो धरानमा अहिले जति पनि चाहिँ यो दोकानहरू है अथवा चाहिँ कुनै पनि चाहिँ टहराहरू चाहिँ कुनै घर मालिकसँग चाहिँ लिएर चाहिँ उसले चाहिँ त्यो किसिमको एउटा चाहिँ दाम काम गरेर चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ पशुपति ज्वाइँ जस्तो तरिकाले लिएको मान्छेहरू थुप्रै छ धरानभरि। त्यस्तोहरूले पनि चाहिँ महँगोमा लिएको कुरोहरू कसैलाई कोही कोही व्यक्तिलाई यसो माया लागेर सस्तामा दिएको होला, आफ्नै ठाउँमा होला, उसले पनि चाहिँ गरेर त खानु पर्यो। त्यस्तोले गरेको मारहरू यी सबै कुरोहरूलाई चाहिँ हेरेर साँच्ची नै गर्नुपर्छ भने म रमेश राई र म यहीँबाट सन्देश पनि दिन चाहन्छु मेयर साहबलाई र 20 नम्बर वडाको अध्यक्षज्यूलाई र कार्यपालिकाको सदस्यलाई पनि म यो सन्देश दिन चाहन्छु कि मेरो वार्ड नम्बर 2 अहिले आएर व्यापारीहरूले धेरै खेप यसको समाधान चाहिँ कहाँबाट चाहिँ पाउने त, कसरी गर्ने भन्ने जुन कुरोको आवाजहरू आइरहेछ। नगरपालिकामा पनि चाहिँ मेयर साहबकोमा जाँदाखेरि अब कुन वार्डको भन्दाखेरि धेरै वार्डकोहरू छन्, अनि अन्तिममा देखिन्छ बजार वार्ड नम्बर 2 होइन, ठिक छ। यो वार्ड नम्बर
एकैचोटि समेटेर बोलिदिने, धरानभरिको फुटफाटे सबै हटाउने कार्यक्रम भनेर तपाईँले बोलिदिनु नि त, सकिएको त होइन।
2को, वार्ड नम्बर 2को होइन, वार्ड नम्बर सुन न, वार्ड नम्बर 2कै एउटा चाहिँ बजारभित्र भएको कारणले गर्दाखेरि यो चिजलाई हामीले साँच्ची नै सबैको व्यवस्थापन गरेर जानुपर्ने किसिमको चाहिँ नीति नै बनेर जान्छ भने म पनि यसमा चाहिँ इन्ट्रेस्ट छु।
त्यसरी बोलिदिनु भयो,
तर कुनै पनि सानो व्यापारी होस् चाहे कुनै पनि एउटा मझौले व्यापारी होस्, यसले चाहिँ सही तरिकाले चाहिँ उसले आफ्नो व्यवसाय गरेर खानु पाउनुपर्छ।
सबैले खान पाउनुपर्छ।
दलेहरू चाहिँ कुनै पनि चाहिँ धरानको बजारमा चाहिँ भोलि चाहिँ देखिनु हुँदैन। जस्तो हाम्रो चाहिँ पशुपति ज्वाइँले जुन कसैको चाहिँ पटक बहादुरको चाहिँ एउटा जिम्मेवारी लिएर जुन तपाईँले गर्नुभएको छ त्यो आफ्नो ठाउँमा छँदैछ। त त्यहाँभित्र पनि चाहिँ एउटा उदाहरण दिएको है मैले, त्यो किसिमको होइन, त्यो सुन्नु न, त्यो किसिमको हिसाबले उदाहरण दिएको
पशुपति ज्वाइँले चाहिँ क्यामेरा त देखाउनुहोस् त। पशुपति ज्वाइँले चाहिँ उहाँले पटक पटक भन्नुभयो कि पशुपति ज्वाइँलाई तपाईँको मिडिया मार्फत के भन्छु भने नगरपालिकाबाट मात्र नभएर प्रहरी प्रशासनबाट पनि आएर चेक जाँच गर्दा हुन्छ। के भनेदेखि मैले भाडा कसैलाई बढी लिएर घर मालिकलाई ठगी गरेर त्यो गरेको छुइनँ।
त्यो पनि हुन्छ, त्यो पनि चेक जाँच हुन्छ, त्यो पनि चेक जाँच हुन्छ, नाम सहितको चेक जाँच आउँछ, तपाईँको पनि नाम आउँछ।
उहाँले बारम्बार मलाई तोकेर गरेछ, त्यसमा मलाई चाहिँ अलिकति मानहानि गरे जस्तो भयो।
माननीय होइन,
र मेरो जुन व्यापारीहरूलाई 10,000को लागि अहिले एउटा कोठालाई 3,000, एउटा कोठालाई 3,000मा दिइराखेको छ।
तपाईँले त्यहाँ के के लिनुभएको छ, के के गर्नुभएको छ, कसो कसो गर्नुहुन्छ, बकाइदा अहिले आएर तिनजनाले पनि योभन्दा 4-5 वर्ष अगाडि 8 लाख र 10 लाख रुपियाँ बेचेर खाएकोदेखि लिएर के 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 गरेको सबै कुरोहरू आउँछ, लिस्टमा आउँछ, लिस्टमा आउँछ तपाईँको नाम, कसले 2 लाखमा बेच्ने, 3 लाखमा बेचेको, के गरेको, बाटोको पैसामा लिएको, कसले के सबै आउँछ, सबै आउँछ।
यो चाहिँ तपाईँले अलिकति अध्यक्ष जस्तो गरिमामा पदमा बसेर बस्न अलिक उचित नहोला होइन। तपाईँसँग मेरो सिस्टम छैन, रिसिभीमा छैन, तर तपाईँले बारै बार 2 लाख 3 लाखमा बेच्ने भने चाहिँ को कोले बेचिरहेछ भन्ने कुरा मलाई थाहा छैन। ल प्रुफसँग जानुहोस्, तपाईँले मिडियाबाट चाहिँ उहाँले मेरो मानहानि गर्दैछ, सुन्नुहोस्, समग्र धरानवासीले बुझ्नुहोस्, रमेश राईले सबैले चिन्छ, म पशुपति तामाङ हो, यो मानहानि कुरो गर्दैछ है।
धरानको बजार कसरी महँगो भएको छ, धरानको बजार कसरी महँगो भएको छ, सब लिस्ट आउँछ, लिस्ट आउँछ, सबै लिस्ट यहाँ लिस्ट आउँछ है, लिस्ट आउँछ। त्यसले गर्दाखेरि मैले यो कुरो भने होइन,
पर्सनल कुरा गरिरहेछ अब।
त्यसले गर्दाखेरि यस्तो किसिम मैले भनिरहेको छु, व्यापारीहरू राम्रो बुझ्नु है, मैले भनेको छु व्यापारीहरूले धेरै राम्रो कुरो बुझ्नु। अहिले जो भाइ बहिनी आएको छ सुन्दर तरिकाको अवस्थाहरूलाई साम्य बनाएर, यसलाई सत्यनाश बनाएर होइन, यसलाई चाहिँ निर्मूल गरेर चाहिँ हामीले जानुपर्ने भएको हुँदाखेरि पाइन्छको कुरो होइन, प्रमाण शुद्ध छ, आउँछ दिन्छु म, प्रमाण लिएर भोलि नै दिन्छु र कारवाही पनि गराउँछु, हामीले कारवाही पनि गराउँछु।
मिडियामा जे पायो त्यही बोल्नु पाइन्छ भने यार, मिडियामा अरूलाई आलोचना लाउनु पाइन्छ भने त जे पायो त्यही बोल्नु पाइन्छ, पाइन्छ। प्रमाण लिएर आउनुहोस् न त। हुन्छ हुन्छ, गराउनुहोस् गराउनुहोस्, हुन्छ
यो कुरो पनि बुझ्नु, केही दिनपछि कारवाही पनि हुन्छ।
हुन्छ।
यति कुरो सायद आज नै, आज जो व्यापारीहरू आयो नि मलाई खुसी लाग्यो, ठिक मान्छेसँग आएछ।
मैले पनि प्रमाण जुटाउनु, म पनि प्रमाण जुटाउँदै केही कुराको त्यसो भए त म पनि लागि परेँ।
नगरपालिकालाई
मैले आज धरानमा यो किसिमको मान्छे लिएर आएको खुसी लाग्यो, को को मान्छेहरू आउँछ, के के मान्छेहरू चाहिँ आउँछ है, यो हामी गरिदिन्छौँ।
हुन्छ, म पनि ल मिडियामा आउनु चाहिँ भन्छु, म पनि प्रमाण जुटाउँदै जान्छु है त। म पनि प्रमाण जुटाउँदै अब म प्रमाण जुटाउनुतिर लागेँ ल। ए म पनि प्रमाण जुटाउँछु नि।
अब रह्यो अरू अन्य व्यापारीहरूलाई म के भन्छु भने जता पाए त्यतै लुटेर, जता पाए त्यतै लुटेर खाइरहेछ
अब मलाई उनकी कुरा चाहिँ म चाहिँ किन पसेँ भने म पनि प्रमाण जुटाउनु आएको।
पर्सनल रिसिभीलाई अहिले छुट्टै राख्नु।
है, जता पाए त्यतै लुटेर
अहिले हामी व्यापारीहरू
आएन नबसे
खाइरहेछ, जता पाए
जुन आएको छौँ,
भने
त्यतै मान्छेको पैसाहरू खाइरहेछ, बाटोको पैसा खाने किसिम गरिरहेछ।
अहिले हामी व्यापारीको समस्याको समाधान
अब खैर मैले अब रोहित भाइलाई
यो झैझगडा छोडिदिउँ। अहिले व्यापारीको,
एउटा शौचालय कुरा गर्दा पनि एउटा
मैले एउटा
हामी व्यापारीको समस्या जुन लिएर आएको छु मैले, त्यो कुरा गरौँ न।
बिचरा कुचीकार बहिनीलाई मैले गरी खानु भनेर उहाँलाई दिएको छु, मैले पैसा न लिन्छु न के
सबैको
हामी
गर्छु।
नाम आउँछ, सबैको
व्यापारीहरूको
हेर्नुहोस् है, अब
आउँछ,
समस्या कसरी समाधान हुन्छ?
उल्टो कुरोहरू मलाई भनिरहेको छ, जुन मलाई नलाग्ने कुरा जसलाई लागिरहेछ।
न्युजमा दिन्छ आउँछ, धरानको कसरी पारिपट्टिको दोकान कसरी चुकेको छ सबै आउँछ नाम। खैर म यो कुरो अहिले नगरौँ कि, यो कुरो अहिले नगरौँ कि व्यापारीहरूलाई चाहिँ मैले एउटा सान्त्वना दिने काम चाहिँ म गर्छु।
के हो यो त विषय त? हामी यही भन्छौँ कि उहाँले यो कुराले गर्दा भोलि हामी पनि व्यवसाय चाहिँ भानुचोकमा आएर हामी पनि कुम्लो कुटोर बोकेर बेच्नु पाइन्छ भनेर भनिसक्नु भएको छ उहाँले।
अब तपाईँहरू आउनुहुन्छ भने सुन्नु, भाइहरू आउने हो भने अब साँच्ची नै यसको विकास गर्ने हो भने सुन्नुहोस् है, है।
हामी आउँछौँ।
निकास दिने हो, निकासको लागि चाहिँ दाजु अब आउनुपर्छ
निकासपट्टि जाउँ न।
कहाँको चाहिँ पशुपतिको आगो आएर त अरू रमेश राईलाई भनिदिनु त अध्यक्षज्यू भन्छु।
भनेर भन्ने हो भने अब यो अब दसैँ तिहार अब आउन आँट्यो, दसैँ तिहार आउन आँट्यो। अब दसैँ तिहार आफ्नो आफ्नो तरिकाले रमाइलो गर्नुहोस्। र यो बिचमा चाहिँ अब साँच्ची नै धरानको एउटा व्यापारीहरू र हाम्रो चाहिँ भाइहरू लगायत म चाहिँ तपाईँको यो किसिमको गफ गर्नु पऱ्यो भने म के अरे उद्योग वाणिज्य सङ्घसँग बस्छु,
बस्नुपर्छ।
यसलाई निकास दिनुपर्छ भने म फेरि लागिसकेपछि नि म छोड्नेवाला छुइनँ नि।
मिटिङ हुँदैछ दाइ,
कामको लागि तत्काल मिटिङ छ दाइ, तत्काल मिटिङ छ।
त्यो यता र उतै काचक र कुचुकको कुरो मबाट हुँदैन। फेरि मैले अहिले जे कुरो गरेको छु नि ध्यान दिएर बुझ्नु, ध्यान दिएर सुन्नु, किनभने यसको टुप्पोदेखि लिएर फेदसम्म यसको अन्त गर्नुपर्छ। त्यसले गर्दा सामान्य कुरोहरू छैन। अहिले त्यहाँको व्यापारीहरूलाई उठाएर यसको समाधान हुन्छ भने नसोचे पनि हुन्छ। यसको समाधान यसको छ है, यसको समाधान छ है।
एउटा मिडियालाई मैले उठाएर ल्याएको चाहिँ होइन है, उहाँहरूले चाहिँ मलाई बोलाएको। के कसो भन्नुहोस् है, तपाईँहरूले बोलाएको हो नि, मिडियाले भनिदिनुहोस् त। मैले उठाएको होइन, उहाँहरूले बोलाएको।
बोल्दैछु म,
ए बाबा, हामी व्यापारीहरूले पनि त उठाउन खोजेको होइन त।
मलाई नै टार्गेट गर्नुहुन्छ त नि।
बोल्दैछु म भाइ है, यहाँ मसँग कुरो सुन्न आएको होइन कि के हो?
म व्यापारी हो नि।
त्यसले गर्दाखेरि समाधान खोज्न आएको होइन।
समाधान खोज्न आएको हो, हामीले कुरा सुनेर समाधान खोज्न आएको।
त्यसले गर्दाखेरि मैले यो कुरो राखेँ। अब यसलाई चाहिँ एकदमै धरान उपमहानगरपालिकाको वडा नम्बर 2 को अध्यक्षलाई विश्वास गरेको छ सबै साथीहरूले।
काका त्यो कुरा घरभित्र कुरा
म त फेरि दोहोऱ्याएर बोल्ने मान्छे, राइट र रङलाई पक्रेर हिँड्नुपर्छ, वास्तविक कुरो बुझ्नुपर्छ, यथार्थ कुरो आउनुपर्छ, तब मात्रै सबै कुरो हुन्छ।
बस्नुलाई घरभित्र कुरा भइहाल्यो कि
यति कुरो त म हेक्का राखेर बोल्छु।
कसैले
र यो अहिले तपाईँहरूले जुन समस्या अहिले धरानमा आएको छ व्यापारीहरूको, यो समस्याको समाधान म विषय नम्बर 8लाई जोडेर समाधान गर्ने विषयमा म मेयरसँग छलफल गरेर, उद्योग वाणिज्यसँग छलफल गरेर तपाईँहरूलाई राखेर के के कुरो गर्दाखेरि चाहिँ वास्तविक धरानको एउटा व्यापार व्यवसायहरू, फेरि मैले भने आलुदेखि लिएर खसीको मासुसम्म, खसीको मासुदेखि लिएर तपाईँको लत्ता कपडादेखि लिएर बाहिरबाट आएको एउटा पर्यटनहरूलाई शुद्ध एउटा समाधान गरेर जाने बाटो हामी दसैँ तिहार सकेपछि हामी अपनाउँछौँ र दसैँ तिहारभन्दा अगाडि नै यो विषयको हामी छलफल सुरु गर्छौँ
अरू विषयमा हो क्या त्यो
यो त भोलि पर्सि नै होला।
है।
अब
यो त 2-3 दिनभित्रै गर्नुपर्ने
हामी छलफल सुरु छलफल सुरु।
सबभन्दा सुरुमा आफ्नो हजुरको
ल यति नै राखेँ। यो त नि, यो तपाईँले के बुझ्नु भएको छैन भने यो सबैसँग बसेर गफ गर्नुपर्छ। यो तपाईँको सुन्नु न, यो नगरपालिकाको चाहिँ व्यवसाय तपाईँको चाहिँ करको दायराको मान्छेहरूसँग यो सामान्य कुरोहरू होइन।
समाधान निकाल्न लागि चाहियो, सबैको मत गर्नुपर्छ
अहिले तपाईँले भन्नुभयो नि, तपाईँ चियामा झिँगा टिपेर कुत्तै निकालेको जस्तो गऱ्यो भने भोलि यसको असर सबैलाई पर्न सक्छ नि त, होइन? अहिले अघि पनि भाइहरूले भने, अघि मैले पनि अलिकति हुन्छ नि चाहिँ त्यहाँ चाहिँ अब व्यापारीहरू बसिरहेको छ, तिमीहरूलाई पनि चाहिँ बस्नुको लागि बस, त्यो खेला चाहिँ कुरो होइन नि। त्यहाँ भोलि त्यहाँ त्यो किसिमको अवस्थाहरू आयो भने झगडा हुनसक्छ, के हुनसक्छ, त्यसरी त जाने कुरो पनि आउँदैन होइन। त्यसले गर्दा त्यो गर्नु कोही चाहँदैन पनि नि त होइन, त्यो कुरो चाहँदैन पनि। त्यसले गर्दाखेरि यो तपाईँले जुन भन्नुभएको छ यो विषयमा चाहिँ भोलि पनि हामी त्यो व्यापारीहरूलाई बोलाएर हामी गफ गर्दैछौँ, हाम्रो आफ्नो तरिकाले गफ गर्दैछौँ र त्यो व्यापारी सहितको एउटा चाहिँ निकास निकाल्यो भने चाहिँ हामी पुरै उद्योग वाणिज्य सङ्घ, तपाईँको नगरपालिका, हामी वडाको मेन मेन बजारको को को छौँ, वडा अध्यक्षहरू लगायत एउटा तपाईँहरू जस्तो चाहिँ व्यापारी व्यवसायहरू ताकि चाहिँ एकदम खुलेरै गफ गर्नुपर्ने किसिमको वातावरण बनाएर जाने, यसको संयोजक सायद मै बन्छु होला, मै बनेर यसको निकास निकाल्नु। ल यति नै कुरो राखेर धेरै डिस्टर्ब नगर्नु।
दाइले बोलेको काम चाहिँ सक्सेस होस्।
हामीले फुटपाथ बजार जति छ त्यो सोमबारे बजार सम्बन्धमा हटाउनेमा हाम्रो उद्देश्य हो।
हामीले जुन अहिले यहाँ बोलेको छौँ नि दाइ, जुन गरेको छौँ नि, हामीले एउटा समिति गठन गरेर हामीले चाहिँ धरानको फुटपाथ नै उठाउने कार्यक्रम गर्ने भनेर चाहिँ हामी हिँडेको हो खासमा चाहिँ दाइ।
सोमबारे बजारको आवाज विराटनगरमा
हेर्नुहोस्, किनभने नगरपालिकाबाट यो काम भएको छैन। नगर मेयर साहब गएर जङ्गलमा बिरुवा रोप्ने, वडा अध्यक्षहरू अब त्यही हो, अब सबैलाई बिजी, आफ्नो आफ्नो वडा कसैले हेरेको छैन।
अब मेयर साहबले माथि नपर्ने, अनि आफू बाहिर साइड लाग्यो।
त्यही भएर हामीले पनि लाग्नु पऱ्यो नि, व्यापारी एक हुँदैछौँ क्या हामी चाहिँ, अनि त्यो काम चाहिँ गरौँ भनेर हामीले पनि त्यसको लागि लागि परेको हो क्या।
ठिक छ, ठिक छ। यसलाई एकदम राम्रो कुरो हो कि यो एकदम राम्रो कुरोहरू हो, तर यो राम्रो कुरोको लागि चाहिँ झन्डै एकदम एक्सर्साइज चाहिँ गर्नुपर्छ है हामी सबै मिलेर।
हाम्रो सहयोग हो, तपाईँहरूलाई साथ सहयोग मात्रै हो।
त्यति बेला एउटा समितिहरू बन्दाखेरि सायद तपाईँहरू भित्रबाट नेम लिस्ट पनि हामी तयार गर्छौँ होइन। ए खोजौँ न यसको जरा चाहिँ कहाँ छ, त्यसको चाहिँ यसको समाधान चाहिँ कहाँ छ त होइन।
समावेश समाज
त्यही मात्रै होइन, यसको समाधान
समाधान भनेको अब तपाईँले 20वटा नम्बरको वडा अध्यक्ष 20जना भेला हुनु पऱ्यो, मेयर भेला हुनु पऱ्यो, अनि दुई चारजना व्यापारीहरू राखेपछि समस्याको समाधान।
उद्योग वाणिज्य सङ्घ
उद्योग वाणिज्य सङ्घ त आइहाल्छ, अटोमेटिकै हो उहाँ त।
तपाईँहरूलाई पनि राखेर
दाइलाई पत्र चाहिँ आयो होला उद्योग वाणिज्य सङ्घ।
म त्यस्तो पत्रहरूलाई म यहाँ भित्रको समस्या एउटा छ, पत्र पठाउने यहाँ गर भनेर भन्ने है, अनि व्यथा चाहिँ अर्को छ। त्यस्तो तरिकाले त हामीले गर्दैनौँ। चर्चसँगै पुग्ने निम्ति तपाईँहरू जस्तो साथीहरू भएर आउनुभएको छ है, यस बिचबाट चाहिँ हाम्रो कुरोहरू बनेर गयो भने त नगरपालिकाको मेयर साहब किन ओके नहुने? तपाईँको त्यो 12 नम्बर वार्डको पनि अहिले के भन्छ त्यो एउटा के अमन बजार, अब त्यहाँ पनि
अमन बजार त्यहाँ पनि हटाउने भएको छ सर,
त्यहाँको पनि
तपाईँहरूको प्रब्लम
हामीले कुरा
गरिसकेको छौँ हामीले।
छ है।
गरेको।
दाइलाई थाहा छ त हाम्रो सब्जी बजारको अस्ति हामीले गरेको होइन, त्यति भएर हामी एक्सनमा उत्रेको होइन दाइ।
त्यहाँ विराटनगरबाट आउँछ, विराटनगरबाट आउनेले हरेक वर्ष हरेक हप्ता लाखौँ रुपियाँ लाँदैछ
अहिले सबै बाटोमा बेच्छ त, कोही त गर्न सक्छ
तिमीहरू
धरानमा।
दाइ? काम गरेपछि बालन एक्सनमा उत्रेर गर्नु पर्यो क्या, गर्दा चाहिँ काम चाहिँ।
अब म होइन जिम्मेवारी लिएको पनि छुइनँ मैले अहिलेसम्म यति साह्रो है।
त्यो अमन बजारमा नि दाजु 50 लाख रुपियाँ जति गुजरातको मान्छे, गुजरातीहरू आएर धरानको पैसा लान्छ सोमबारको दिन मात्रै।
त्यहाँ धरानको व्यापारी छैन, बाहिरको व्यापारी छ त्यहाँ।
सुन्नु न, त्यो चाहिँ हटाउँदाखेरि चाहिँ
त्यो एकदम हटाउने दाइ,
हटाउने चाहिँ अब सबै नै हटाउने दाइ, हटाउने सबै नै हटाउने हो।
अब त्यहाँबाट हटायो, त्यहाँबाट हटायो, यतापट्टि सर्यो होइन, अब यतापट्टि चाहिँ
त्यहाँ पनि हामीले गरेर हटाएको दाइ, हामीले हटाएको, धरान रेडिमेड व्यापार सङ्घले गरेर हटाएको उद्योग वाणिज्य सङ्घ।
हप्तामा एकचोटि 17 गाडी माल आउँछ, 50 लाख रुपियाँ बेचेर।
त्यही पनि त्यो बिलै बिना बिलको आएर, बिल केही छैन, बिना बिलको आएर जान्छ।
नागरिकता नै नभएको मान्छे उनीहरू, प्यान नम्बर र दर्ता र बिल सिल केही छैन, सारीको पोकोमा सामान बाँध्छन्, कर छल्छन्, 17 गाडी मालले हप्तामा एकचोटि ल्याउँछन्, 50 लाखको व्यापार धरानको व्यापारीहरूको सबै मारेर 4 घन्टामा जान्छन्, 5 घन्टामा। त्यस्तो भएको छ सर।
यो अहिले यो बाहिरबाट आएको
र हामी व्यापारीहरू नि पेटमा आइसक्यो, अब पेट हामीहरूको पेट भरेन, अब
चाहिँ गरेको जुन व्यापारीहरू छ नि, पक्का यसको चाहिँ साँच्चै नै यस्तो किसिमले गरेको छ। त्यो चाहिँ धरानलाई चाहिँ ठुलो असर पर्छ, ठुलो असर पर्छ।
पेटमा पऱ्यो हामी।
तर अहिलेको तर फेरि मैले पनि सपोर्ट गरेको यहाँ अहिले यहाँ जुन व्यापारीहरू छ, यहाँ वल्लो दोकान पल्लो दोकानकै दोकानहरू है फेरि यहाँको चाहिँ, यहाँको दोकान चाहिँ यहाँको चाहिँ अब बेलुका भए पनि अलिअलि भए पनि सस्तोमा भए पनि यसो
हो, भानुचोकको भएपछि किन गएको होला सर?
अब दाइलाई मैले त्यही कुराले
त्यसले गर्दा अरू व्यापारीहरूले
भन्ने मात्रै हो, अरू केही होइन।
पक्रिदिएँ दाइ। फेरि अब भोलि
हामीले
सबै दोकान छ नि
यही व्यापारीहरू त्यही ठाउँमा आयो भने गाह्रो हुन्छ क्या दाइ, होइन? यही व्यापारी भोलि त्यही ठाउँमा फेरि खाट लिएर आयो भने भोलि गाह्रो हुन्छ दाइ।
होइन, मैले त तिमीहरूले जे त्यो चाहिँ
त्यसलाई चाहिँ मिलाउनै पर्छ दाइ, होइन?
हामी मात्रै
हो,
तर त्यो खासमा चाहिँ त्यो माथिको व्यापार चाहिँ ठुलो असर परेको जस्तो लाग्यो मलाई।
त्यो गुजरातबाट आउने गुजरातीहरू,
त्यो चाहिँ असर पारेको जस्तो लाग्यो।
हामीले त्यहाँ पनि उल्लेखित गरेका छौँ।
गुजरातबाट आउने गुजरातीहरू
त्यहाँ पनि चाहिँ मेरो के छ भने
12 नम्बरलाई हामीले दिइसकेको छौँ, यसरी दाइलाई जसरी दिएको छौँ त्यसरी दिएर नगरपालिकालाई पनि दिइसक्यो, उद्योग वाणिज्य सङ्घलाई पनि दिइसक्यो हामीले।
किन दाइ उसले जुन भने नि, किन दाइ यहाँ चाहिँ फेरि चाहिँ त्यही व्यापारीहरू किन आएको हो भन्दाखेरि चाहिँ त्यो अब पहिल्यैदेखि नै त्यो उहिलेदेखिको नै अब तिमीहरू नजन्मिँदादेखि नै त्यहाँ सानो बजारहरू भइरहेको थियो है, सानो त्यो हुन्छ नि त्यो पहिल्यैदेखिको त्यहाँ गरेको भने अहिले त्यहाँ दोकान सबै यहीँ वरिपरिको दोकान नै।
त्यहाँ त दाजु 500 रुपियाँ बट्टी उठाउँछन्।
त्यसले गर्दा ठिक छ, ओके त बसौँ न, छलफल गरौँ यसो।
अब हाम्रो उद्योग वाणिज्य सङ्घबाट पनि आउँछ होला तपाईँलाई, तर उहाँ आउनुपर्छ।
उहीँ हाम्रो छलफल हुन्छ होला सायद उद्योग वाणिज्य सङ्घ।
अब उहाँ हाम्रो मिटिङ हुन्छ जस्तो छ दाइ, अब मिटिङ गरेर बस्नु पऱ्यो। अब के के गर्नुपर्ने, अब अलिकति व्यापक रूपमा चाहिँ गर्नु पऱ्यो दाइ। हामी एकदम यो चाहिँ एकदम समाधानको रूपमा जान खोज्दैछौँ दाइ। अब यसलाई समाधानै गर्छौँ हामी, कुनै पनि हालतमा कसरी हुन्छ एनी how हामी समाधान चाहिँ गरेरै छाड्छौँ यसलाई।
होइन, यत्रो धरानका व्यवसायीहरूलाई मनाउनु गरेर तपाईँले पनि यसो अब एक यत्रो धरानका व्यवसायीलाई गाह्रो परिरहेको छ नि, यिनीहरूलाई त कतै
व्यापारीलाई चाहिँ बर्बाद हुन दिँदैनौँ हामी, हाम्रो व्यापारीलाई
तिमीहरू अस्ति एकपल्ट आयो हो, त्यसपछि छेउमा आइपुग्दैनौ, अनि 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 के गर्ने आइपुग्छौ,
नियन्त्रण गर्नुपर्छ। होइन सर, त्यो चाहिँ तपाईँले त्यसरी चाहिँ नसोचिदिनुहोस्, त्यसरी नसोचिदिनुहोस्।
हामी चाहिँ के हामी चाहिँ नि दाइ तपाईँलाई ज्ञापन पत्र हामीलाई तपाईँलाई होइन यता सुन्नु नि दाइ,
आउनु पऱ्यो नि त। तिमीहरू सबै मेरो भाइहरू नै हो नि त। मैले कतिजनालाई कति सेवा गरेपछि यही भित्र पर्छ होला सायद मान्छेहरू,
भाइ मात्रै होइन त
हामीले चाहिँ ज्ञापन पत्र बुझायौँ, दाइले बोलाउनुहुन्छ कि हामीलाई आउनुहोस् न, आऊ भाइ हो भन्नुहुन्छ होला भनेर हामी बाटो हेऱ्यौँ।
मैले माया गरेकोहरू। कमसेकम यसो आएर फर्म फार्म गर्नुपर्छ। आज मैले एउटा फर्म चाहिँ तिम्रो लिएँ है, र फर्म लिएँ, यसको समाधान गर्नुपर्ने आवश्यक चाहिँ छ क्या, आवश्यक छ।
होइन, आवश्यक छ सर। तपाईँलाई फेरि हामीले एउटा रिक्वेस्ट गर्छौँ कि यो हामीले तपाईँलाई कसैले व्यक्तिगत तरिकाले ल्याएर हामीलाई आएको पनि होइन, हामी पहिला पनि पत्र लिएर आएको हो, यसमा ढुक्क हुनुहोस्।
कुनै त्यो त ढुक्क आउनुहोस्, पहिला पनि आएको
अनि अर्को कुरा कस्तो हुन्छ भने हामीले त्यो फुटपाथेहरूको त्यो हामीले घाँस खोज्न खोजेको पनि होइन, मात्र हामी सबैलाई मिलाएर एक ठाउँमा तपाईँले व्यापार गर्नको लागि एउटा माहौल बनाइदिनुहोस्, यति मात्रै हो हाम्रो।
तपाईँलाई नि सर म एउटा के कुरा एकछिन म एउटा तपाईँलाई के भन्छु भने एकछिन एउटा कुरा के भन्छु भने नि त सर यता सुन्नु,
तिमीहरू गएर तपाईँहरूको पनि बेलुका भएपछि त्यस्तै खालको व्यापार सानो खालको एरिया बनाएर।
अब हाम्रो म तपाईँलाई के भन्छु भने तपाईँ यहाँ हाम्रो व्यापारीमा, स्वतन्त्र व्यापारीमा चाहिँ कुनै पनि राजनीतिक खेल यहाँ गरियो भने हामी त्यसलाई टपक्क टिपेर बाहिर निकालिदिन्छौँ। ढुक्क हुनुहोस् दाइ, त्यो ढुक्क हुनुहोस् दाइ।
सर राजनीतिमा हामी छैनौँ
अनुजदालाई असर नपार्ने पाप लाग्छ है। मैले अहिलेसम्म जति पनि आएको छु राम्रै सेवा गर्ने काम गरेको छु, मान्छेको भावना बुझेको छु।
सर, यो हामीलाई राजनीति खेल्न चाहिँ आउँदैन, तर यहाँ कसरी कसरी के के हुँदो रहेछ अब हामीलाई पनि थाहा भएन।
तर अलिकति मैले पनि उल्टो सुल्टो तरिकाले आउँछ मलाई अप्ठ्यारो
तर हामी चाहिँ स्वतन्त्र एकदम हामी व्यापारी हो, हामीलाई कुनै राजनीति दलसँग योलाई यसको पछि लाग्ने यसको लागि हामीलाई मतलब छैन, मात्र हामीलाई लुगा बेचेर खान पाए हुन्थ्यो होइन।
केही दुई चार दिन 5 दिन भेट्नु, दुई चार
हटिया बजार एउटा कुन ठाउँमा राम्रो हुन्छ? अमान बजारमा 500 रुपियाँ बट्टी लिँदैछ दलालहरूले, बट्टी 500, बिचरा बोनी हुँदैन, 3 बजे उठेर भाग व्यापारीहरू, त्यस्तो अवस्था पनि छ। एउटा सरकारी ठाउँमा, सार्वजनिक ठाउँमा, बजार एरियाभन्दा बाहिर तपाईँ भन्नु नि सस्तो बजार भन्नुभयो नि, त्यो सस्तो बजार लगाइदिनुहोस् बजार एरियाभन्दा बाहिर, सबैले एउटा सस्तो बजार भन्ने होस्,
यहाँ नरेशजीलाई
हामी पनि जान्छु दाजु, त्यसो हामी पनि जान्छौँ।
कसैले असर नपर्ने गरिका।
म एकपल्ट बस्छु।
हामी बानी सङ्घमा मिटिङ राख्छौँ, त्यति बेला आइदिनुहोस् न दाजु, त्यति बेला समाधानहरू खोजिदिनुहोस् होइन। हामीले पनि त हजुरहरूलाई गुहार्न पो आएको त, हामी वार्डा कार्यालयमा आउने हो त मेन त।
यो चाहिँ अब हामी जसरी नै दाजुले नै गर्नु पऱ्यो क्या, यो यसको निम्ति तपाईँले नै गर्नुपर्छ।
मैले
हजुरहरूले सबले गर्नु, मिलेर गर्नु पऱ्यो यो। अनि
खाने पनि पैसा छैन हाम्रो, चामल पनि अब उधार ल्याउनु पर्ने अवस्था छ। यो कुरालाई चाहिँ अब हामी छिटोभन्दा छिटो बुझेर अनुगमन गर्न पठाउने, अनि त्यसपछि चाहिँ हामी तपाईँहरूलाई सहयोग गर्छु भन्नुभएको छ मेयर साहबले।
मेयर साहबले चाहिँ
मेयर साहबले चाहिँ अब यो सोमबार बजार भन्ने कहाँ रहेछ, के रहेछ, यो सबै कुराहरूलाई हामी अनुगमन गर्छौँ। त्यतिखेर हाम्रै अगाडि अब मान्छे बोलाएर तुरुन्तै अर्डर दिनुभयो, ल यो के रहेछ त बजार कस्तो तरिकाले कहाँ के लागेको रहेछ, त्यो यदि अवैध तरिकाले लागेको रहेछ भने अथवा के रहेछ, इलिगल रहेछ भने अथवा राजस्वहरू छलेको छ भने, सोमबारे हटियाको कुरामा पनि के छ भने अब उनीहरूले चाहिँ यदि अवैध तरिकाले इलिगल तरिकाले राजस्व छलेर सामानहरू ल्याएको रहेछ भने त्यसमा अनुगमन गरेर हामी यो कुरालाई तपाईँहरूलाई सहयोग गर्छौँ र यो कुरामा जसको गल्ती हुन्छ, जसले कर छलेको हुन्छ त्यसलाई कारवाही हुन्छ, तपाईँहरू ढुक्क हुनुहोस्, हामी तपाईँहरूको साथमा छौँ भनेर मेरो साहबले अस्ति भन्नुभएको हामीलाई।
त्यो चाहिँ सोमबारे हटियाको कुरा। मुख्य अहिले तपाईँहरू जो रेडिमेड व्यापारीहरू हुनुहुन्छ,
रेडिमेड मात्र होइन, हामी सबै व्यापारी हौँ, जुत्ता चप्पल ब्याग पसल अब अनेक सबै व्यापारी, धरानको समग्र व्यापारीहरू छौँ, रेडिमेड मात्रै होइन यहाँ।
ए सबै नै हो हजुर। जस्तो अहिले दुई ठाउँ चाहिँ, एउटा सोमबारे हटिया लाग्छ अमान बजारमा, अर्को भानुचोकमा बेलुका प्रत्येक दिनै लाग्छ सस्तो बजार भनेर।
हजुर हजुर, अर्को यो प्रत्येक दिन लाग्छ, प्रत्येक दिन।
तपाईँहरूको भनाइ चाहिँ यो दुईटाले
यो दुईटा बजारले चाहिँ हामी करको दायरामा रहेको व्यापारीहरूलाई चाहिँ धेरै नै असर पारेका छन्। किनभने उहाँहरूलाई अब 50 रुपियाँ मात्रै खर्च हुन्छन्, हामीलाई घर भाडा लाग्छन्, हामीलाई स्थानीय कर तिर्नुपर्छ, नगरपालिकामा राजस्व बुझाउनुपर्छ, हामीहरूको अब विभिन्न खर्च हुन्छ, स्टाफ हुन्छ, घर भाडा हुन्छ। त्यसले गर्दाखेरि हामीले एउटा सामानमा 100 रुपियाँ नाफा खानुपर्ने बाध्य हुन्छौँ, उनीहरूले 20 रुपियाँ खाएर बेच्दा नि हुन्छ, किनभने उनीहरूको अब बट्टी 50 रुपियाँ लाग्छ, त्यहाँभन्दा बेसी खर्च हुँदैन। त्यसले गर्दाखेरि हामीहरूलाई अलिकति व्यापारमा पनि असर पर्यो। र उनीहरूले एउटा हाम्रो भनाइ के छ भने अब हामीले सार्वजनिक ठाउँमा जस्तो यो सडक पेटीमा, यो घन्टाघरको छेउछेउमा जुन हाम्रो हिँड्ने बाटो हो नि त, मान्छेको त्यो त हिँड्ने बाटो हो नि त, त्यो हिँड्ने बाटोमा व्यापारहरू नगरिदियोस्। अब अर्को कुरा के हेर्छु भने हामी बाइक लिएर आउँदाखेरि यहाँनिर राख्ने ठाउँ हुँदैन होइन। यो बेलुका 3 बजेपछि 4 बजेपछि उपरान्त जुन यहाँ हटिया बजार खटियाहरू लाग्छ, होटेलहरू चाउमिनहरू, त्यहाँ कपडा पसलहरू खुल्ला रूपमा जुन बिक्री वितरण हुन्छ, त्यो नराखेर त्यहाँनिर एउटा मोटरसाइकल राख्ने वातावरण, सफारी स्ट्यान्ड अथवा बस स्ट्यान्ड अथवा त्यो स्ट्यान्डमा अब बाहिरबाट आएको मान्छेहरूलाई बस्ने ठाउँ दियो भने त्यो हटिया र खटियाहरू यहाँनिर नदिएर यदि सफारीहरू टेम्पो स्ट्यान्डहरू दियो भने अलिकति जस्तो वान वे गर्यो सहजताको लागि होइन, अनि सहजताको लागि ताकि मान्छेलाई खुल्ला रूपमा खुल्ला वातावरण होस्, हिँड्न सजिलो होस्। यो सडक पेटीमा उहिलेदेखि मेसिन राखेको छ, त्यो हिँड्ने पेटीहरूमा यो नालाको ढलहरूमा व्यवसायहरू गरिरहेछ। यस्तो कुराहरूले फुटपाथको व्यवसायको कारणहरूले आज हामी करको दायरामा रहेको व्यापारीहरूलाई धेरै असर पर्ने भयो। अब हाम्रो पेटमै असर पर्यो। हाम्रो अब के छ भने भाडा तिर्न सकिनौँ, म स्वयं 3 महिनाको भाडा तिर्न सकेको छैन। अब घरपेटीले तिर्न सक्दैन भने खाली गर न त भनिरहेछ। अब मैले यो दसैँ तिहारसम्म पर्खिदिनुहोस् भनेको छु, अनि र पनि अब नसक्ने अवस्थामा पुगेको छौँ है। अब हामीहरूको के छ भने यो जति पनि फुटपाथ व्यवसायीहरू छ त्यसलाई हामीले हटाइदिनुहोस् भन्न नि खोजेको होइन, त्यसलाई एउटा बजार एरियाभन्दा बाहिर सरकारी ठाउँमा अथवा सार्वजनिकै ठाउँ होस्, तर बजारमा असर नपर्ने गरी, हिँड्ने मान्छेलाई असर नपर्ने गरी, पार्किङलाई असर नपर्ने गरी, बरु सफारीहरू टेम्पोहरूलाई हेर्नुहोस्, उहाँ हेर्नु भएको छ, उनीहरूलाई त्यहाँनिर बस स्ट्यान्डहरू स्ट्यान्ड राख्ने ठाउँ दिएर त्यो फुटपाथ बजारहरू त्यहाँ हटाइदियो भने कति राम्रो हुन्छ। हामीलाई एउटा मोटरसाइकल राख्नको लागि 10 मिनट कुर्नुपर्छ। यस्तो ठाउँमा हटिया खटिया होटल राखेर हामीलाई एकदम नराम्रो लागेको छ। हामीलाई सफा सुन्दर बजार भन्छौँ, धरान एकदमै सुन्दर बजार, राम्रो बजार, हाम्रो बजार भन्छौँ होइन, सुन्दर नगर भन्छौँ। अनि यो हटिया खटियाहरू नदिएर त्यो हटिया खटियालाई एउटा व्यवस्थित ठाउँमा राखिदिनु भयो भने हामी सबैलाई राम्रो हुन्छ होइन। र सबैलाई राम्रो भएपछि मेरो भनाइ यति नै हो। हेर्नुहोस्, अब यसमा चाहिँ म मेयर साहबलाई पनि अनुरोध गर्न चाहन्छु, छिटोभन्दा छिटो हाम्रो कुराहरूलाई अलिकति राम्रो रूपमा बुझिदिनुहोस्।
तपाईँको नाम पनि भनिदिनुहोस् न।
म एउटा सामान्य व्यापारी हो है, त्यति बोल्न जाँदिनँ।
के नाम तपाईँको?
अब मैले जानेको कुरा बोलेको।
तपाईँको नाम?
मेरो नाम नारायण गुप्ता, म छाता चोकमा व्यवसाय गर्छु।
हजुर,
मेरो एउटा रेडिमेड कपडा पसल पनि छ होइन। त्यो कपडा पसलको अहिले भाडा तिर्न नसकेर बाध्य भएको छु यति कुरा बोल्नलाई।
धन्यवाद।